कार्तिकको अन्तिम साता बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको जम्बो टोलीले देशकै पहिलो काठमाडौं तराई जोड्ने राष्ट्रिय गौरवको आयोजना फास्टट्र्याकको स्थलगत निरीक्षण गर्न पुगे। झट्टै यो दृश्य हेर्दा इन्डियन मुभीको सिंघम जस्तो देखिने अफ रोडमा कार र्याली र हलिउड चलचित्रको हवाई स्टन्टको झल्को दिन्छ। समितिका अधिकांश सदस्य रामहरि खतिवडादेखि रघुजी पन्त, चित्रबहादुर केसी लगायतका अन्य सदस्यहरू समेत बिहिबार फास्ट ट्र्याकमा उत्रिए। नेपाल सरकारको आर्थिक स्रोतको सुनिश्चिततासहित नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको 72.5 किलोमिटर लामो यो आयोजना 5 वर्षदेखि निर्माणाधीन छ। यो आयोजनाले डरलाग्दा चट्टानी पहाड, खोज, समथर, चुरे छिचोल्दै सङ्घीय राजधानी काठमाडौँ र तराई जोड्नेछ। यसको अलावा मदन भण्डारी लोकमार्गको मकवानपुरमा छुट्टै कनेक्सन दिइनेछ। सडक देशकै गौरवको आयोजना त छँदैछ, त्योभन्दा बढी शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू शेरबहादुर, प्रचण्ड, केपी ओलीदेखि साना पार्टीका शीर्ष नेताहरूसम्म यो निर्माणको जस लिन आतुर देखिन्छन्। यता जनता भने पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, कान्ति लोकपथ र बीबी राजमार्गको शास्ति कहिले अन्त्य हुने हो भन्दै दिन गन्दै बसिरहेका छन्। फास्ट ट्र्याकमा बनिरहेका भीमकाय पुलसँगै जोडिएका 3-4वटा सुरुङ र यसको 3D design हेरेर मक्ख परेका छन्। निर्माणको 5 वर्षको डेडलाइन सकिए पनि खोकनाबाट काठमाडौँ चक्रपथमा जोड्ने एलाइनमेन्ट स्पष्ट नहुँदा भने जनता थप चिन्तित बनेका छन्। यो आयोजना जति छिटो निर्माण सम्पन्न भएर सञ्चालनमा आउन सक्यो त्यति नै राज्यको ठूलो आर्थिक भार घट्नुका साथै थप आम्दानीको बाटो खोल्नेछ। नेपाली जनताको धेरै समय र पैसाको बचत हुनेछ। साथै ढुवानी लागत घट्न गई राजधानीवासीलाई उपभोग्य सामानको लागत पनि घट्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू जस अपजस आरोप प्रत्यारोप भन्दा पनि सहकार्यले छिटोभन्दा छिटो यो आयोजना सम्पन्न गर्न लागि परेमा यसको मूल्याङ्कन नेपाली जनताले 2084को निर्वाचन मार्फत गर्नेछन्। अब गफ होइन, परिणामले चुनाव जितिन्छ भनेर दलले बुझ्न जरुरी छ।